जय नेपाल साथीहरू, आजको यो भिडियो हाम्रो एकदम जल्दो बल्दो इस्युको चाहिँ बारेमा छ। नेपालमा यहाँ के भइराखेको छ, अझ तराईतिर यो चाहिँ ठुलो समस्या छ। यो के भयो कि जस्तो अब जग्गा नाप्नको लागि मान्छेले अब चाहिँ घर बनाउनलाई होस् चाहे आफ्नो जग्गा छुट्याउनलाई होस्, यो नापी कार्यालयबाटै जुन चाहिँ सरकारी अमिन हुन्छ वा सर्वेक्षक हुन्छ त्यसलाई चाहिँ लिएर गएर जग्गा छुट्याउन चाहिँ मान्छेले अचेल एकदम कम हुन गयो। के हुन्छ त, गाउँमै कसैलाई चाहिँ स्केलले नाप्न आउँछ भने त्यस्ता व्यक्तिहरू चाहिँ बढी जग्गा नाप्न जाने ट्रेन्ड आयो। र यसको कारणले समस्या के भयो, कसैको जग्गा अब कोही मान्छेले 1 कट्ठा जग्गा खरिद गर्यो, 10 कट्ठा जग्गा कसैको छ, त्यसबाट कसैले 1 कट्ठा जग्गा खरिद गरेको छ भने अब त्यो नाप्न जाँदाखेरि के हुन्छ त, यही 10 वर्ष 15 वर्ष अगाडि मान्छेले कागज कलमले किता काट हुन्थ्यो, अनि त्यतिखेर अब ट्रायल राखेर गर्थ्यो। त्यसमा किता काट गर्ने क्रममा कहिलेकाहीँ त्यो जग्गा अलिकति घटी किता काट हुन्थ्यो, चाहे केही चाहिँ बढी किता काट भएको छ। त त्यस्ता व्यक्तिहरू जाँदाखेरि के गर्ने भयो त, नक्सामा यदि घटी छ भने घटी नाप्दिने, अनि बढी छ भने बढी नाप्दिने। अनि त्यसको कारणले अब यदि जग्गा कसैले खरिद गर्यो 1 कट्ठाको ठाउँमा उसको चाहिँ जग्गा आधा धुर 1 धुर कम छ भने उसले चाहिँ 1 धुर कम नाप्दिने भयो, अनि खरिद गर्नेवालालाई समस्या भयो, पैसा उसले पुरै तिरेको छ र स्टेसन हेरेर नाप्ने जग्गा के भयो त, नक्साको हिसाबले कम नाप्दियो। अनि कसै कसैको जग्गा अब 1 कट्ठाको ठाउँमा 21 धुर 22 धुर किता काट भएको छ भने त्यो जग्गा नक्सै अनुसार 22 धुर नाप्दिने, अब त्यो बिक्री गरेको मान्छेलाई घाटा भयो। त यी सब समस्याहरू एकदम तराईतिर इस्युको रूपमा उठिराखेको छ र यसको कारणले धेरै मुद्दा मामला, धेरै झन्झट र मान्छेले एकदम असाध्यै दुःख पाइराखेको छ। त्यो भएर यसमा चाहिँ यसको समाधान के हुन सक्छ, समस्या किन यस्तो आयो, यो बारेमा चाहिँ भिडियो बनाउनु एकदमै उपयुक्त लागेर यो भिडियो बनाएको हो। त यो नाप्दाखेरि यसमा चाहिँ तीनवटा कुरा हुन्छ। हामीले जग्गा नाप्ने भनेको खालि नक्साले मात्रै होइन कि कुनै कुनै बेला हामीले रजिस्ट्रेसन हेर्नुपर्छ, कुनै बेला नक्सैले, मानौ कसैको पूर्जामा 5 कट्ठा जग्गा छ भने नक्सामा 6 कट्ठा छ भने उसले 6 कट्ठा पाउने नै स्थिति आउँछ। त कसैको चाहिँ घटी हुन्छ, कसैको बढी हुन्छ। त यो के कस्ता कन्डिसनहरू छ र यसमा चाहिँ कानुनी प्रावधान के छ त्यो हामी चर्चा गर्छौँ। कसैको जग्गा छुट्याउने हो भने त्यो जग्गा अब आएको स्रोत हेर्नु पर्यो, कुन तरिकाबाट आएको छ। तीन किसिमको हुन्छ। एउटा त के भयो त, जग्गा कसैले अब 10 कट्ठा जग्गाबाट 1 कट्ठा जग्गा खरिद गर्यो या 5 कट्ठाबाट 1 कट्ठा खरिद गर्यो, खरिद गरेको एउटा चाहिँ स्रोत भयो। यो खरिद बिक्रीको स्रोत भनेको जस्तो कसैले अब बकस पत्र गरिदिएको छ भने पनि यही हिसाबले आउँछ। अर्को के हुन्छ त, अंश बन्डाबाट प्राप्त हुन्छ। यो हरेकको चाहिँ फरक फरक चाहिँ प्रक्रिया हुन्छ होइन। कुनै जग्गा घटी बढी भयो भने त्यो चाहिँ घटी बढी भएको जग्गा जस्तो कसैले खरिद गरेको छ 10 कट्ठा जग्गा मध्ये 1 कट्ठा उसले जग्गा खरिद गर्यो भने उसले पाउने भनेको 1 कट्ठा जग्गा हो, न 1 कट्ठाभन्दा बढी पाउँछ न 1 कट्ठाभन्दा कम पाउँछ। तर यहाँ चाहिँ अंश बन्डामा के हुन्छ त, जग्गा यदि घटी भयो भने सबलाई घटीमा पनि घटी हुन्छ दामासाहीले होइन। अनि यदि 10 कट्ठा जग्गा 3 जना, 15 कट्ठा जग्गा 3 जना दाजुभाइलाई चाहिँ बन्डा भयो, अब 15 कट्ठा जग्गाको ठाउँमा त्यो चाहिँ मानौ 16.5 कट्ठा, 1.5 कट्ठा जग्गा बढी छ भने के हुनुपर्छ त, 10-10 धुर तिनटैजना दाजुभाइको बराबर बराबर चाहिँ भाग लाग्छ, बढीमा पनि बढी, अनि मानौ घटी भयो भने पनि घटीमा भाग लाग्छ। अर्को हुन्छ अब साबिक चाहिँ जग्गा छ, जस्तो नापी हुने बेलामै त्यो जग्गा पहिल्यै अलग किता काट छ भने त्यो जग्गाहरू छुट्याउँदाखेरि के हुन्छ त, त्यो होल जग्गा कसैले खरिद गर्यो, मानौ अब किता काट भएको छैन कि 10 नम्बर किता साबिक किता हो, अनि कसैले यही जग्गै यो 10 नम्बर किता खरिद गर्यो भने यो जग्गा के हुन्छ त, नक्साको हिसाबले पाउँछ उसले, पूर्जाको हिसाबले होइन। मानौ यो जग्गा अब नक्सामा 5 कट्ठा छ भने उसले चाहिँ 5 कट्ठा पाउँछ, पूर्जामा 4 कट्ठा भए पनि त्यो चाहिँ 4 कट्ठाको कुनै अर्थ हुँदैन, यहाँ पूर्जाको अर्थ हुँदैन, यहाँ के भयो त नक्साको अर्थ हुने भयो।
र नक्सामा घटी छ भने घटी पाउँछ, बढी छ भने बढी पाउँछ। यो के भयो त? नापीको बेलाकै जग्गा हो, यसमा किता काट भएको छैन भने यो हिसाबले पाउँछ। अब हामी यसमा यो हेरौँ, जस्तो नापी गर्दाखेरि खरिद गरेको जग्गा छ, मानौ यो चाहिँ हाम्रो अघि मैले भने यो हाम्रो कति भयो त, यो मानौ हाम्रो 60 फिट जग्गाको चाहिँ चौडाइ छ, यो पनि कति छ त 60 फिट छ, र यो हाम्रो कति छ यहाँ पनि यहाँ 60 फिट छ भने अब यो ठाउँमा यो मानौ एक कट्ठा जग्गा हो, एक कट्ठा जग्गा कसैले यो खरिद गर्यो बिचमा भने अब अमिनले छुट्याउन जाँदाखेरि के हुन्छ त, जस्तो यसको जग्गा अब साबिक जग्गा यो जसले जग्गा बिक्री गरेको छ उसको जग्गा पहिला नापेर यो कहाँनिर हो पहिला यो छुट्याउनु पर्छ, एक्ज्याक्ट यो लोकेसन मिल्नु पर्यो। यो भइसकेपछि मानौ यो 60 फिट, यो 60 फिट हरेक ठाउँमा यो चौडा छ भने अब यसको जग्गा एक कट्ठा हो। अब नाप्न जाँदाखेरि यो स्केल भिडाउँदाखेरि मानौ केही गरी यो हाम्रो 58 फिट भयो होइन, यो 58 फिट छ, यो पनि 58 फिट छ भने त्यतिखेर के हुन्छ त, अहिले चलन चल्तीमा के भयो, यसको 60 फिट नापिदिन्छ चौडाइ, अनि यो चाहिँ 58 फिट यतापल्ट नापिदियो, जसको कारणले यो जग्गा अब एक कट्ठा हुनुपर्ने ठाउँमा एक कट्ठा यो हुँदैन, घटी भइहाल्छ। त त्यहाँनिर के गर्नुपर्छ, यो त 60 कट्ठा 60 फिट छँदैछ, अब यसको रजिस्ट्रेसनमा लेखेकै हुन्छ। जस्तो यो हाम्रो पश्चिमतर्फ हो भने पश्चिमतर्फबाट एक कट्ठा, र यहाँनिर के गर्ने, यसको चाहिँ साबिक किता यसरी छुट्याइदिने, अनि यसको एक कट्ठाको लागि अब 60 फिट यहाँ चाहिँ चौडाइ छ भने यो लम्बाइ कति हुनु पर्यो त, यसलाई 60 फिट 9 इन्चीमा यसको एक कट्ठा हुन्छ। त यो के गर्नु पर्यो, यहाँनिरबाट 60 फिट 9 इन्ची, यो पनि 60 फिट 9 इन्ची, यो 60 फिट, त यसरी हामीले हिसाब गर्यो भने यो एक कट्ठा जग्गा एक्ज्याक्ट हुन्छ। त यो नाप्दाखेरि जसै कसैले खरिद गरेको जग्गा नाप्दाखेरि के गर्नुपर्छ त, हामीले उसको क्षेत्रफल कति छ पूर्जामा रजिस्ट्रेसनमा त्यो हिसाबले लम्बाइ चौडाइ नापेर अनि यो चाहिँ नक्सा के को लागि हेर्ने त, तर्फ कुन तर्फ छ त्यसको लागि हेऱ्यो, अनि त्यसपछि कति चौडाइलाई चाहिन्छ क्षेत्रफलको हिसाबले त्यति नापिदिन्छौँ। फेरि यसपछि कसैले अब मानौ 10 धुर जग्गा किनेको छ भने त्यसको के आउँछ त, यहाँ जस्तो 60 फिट 9 इन्ची थियो त यस्तो यहाँ कति आउँछ त 30 फिट 4.5 इन्च। त 30 फिट 4.5 इन्चले पनि नापेर एक्ज्याक्ट चाहिँ क्षेत्रफल हाम्रो के गर्नुपर्छ त यो मिलाइदिनुपर्छ। र यसरी चाहिँ हामीले काम गर्यो भने मान्छेलाई समस्या पनि हुँदैन। यो तर चाहिँ के छ नि, तराईतिर यस्तो समस्या धेरै छ। जति मान्छेको किताकाटहरू भएको छ कि त्यो जग्गा कम हुन्छ कि त्यो जग्गा बढी हुन्छ। यो के कारणले त, पहिला अब कागज पेन्सिलले किताकाट हुन्थ्यो होइन, अनि कागज कलमको भरमा अब हातले किताकाट गर्नु पर्थ्यो। त्यतिखेर अब यो प्राविधिक कारणले यस्तो त्रुटिहरू भएको छ। त सकभर अब जग्गा नाप्ने बेलामै रजिस्ट्रेसन हेरेर अनि जग्गा राम्ररी नाप्दिन भने कसैले दुःख पाउँदैन। र त्यही भएर यो मान्छेलाई सजिलो होस्, उसलाई चाहिँ के कति कारणले किन चाहिँ दुःख पाइराखेको छ र आम जनतामा पनि यो चिजको चाहिँ ज्ञान होस् समयमै, त्यो भएर यो भिडियो यस्तो तयार गरिएको हो। र तपाईहरूतिर यस्तो मान्छेले कतिको दुःख पाएछ, तपाईले यो यस्तो समस्या सुन्नुभएको छ कि छैन, र यो अर्को यस्तै कुनै टपिकमा तपाईले भिडियो को चाहिँ चाहनुहुन्छ भने साथीहरूले कमेन्ट गर्नुहोला। र यो चाहिँ च्यानलको मुख्य उद्देश्य नै यस्तो नापीको कारणले मान्छेलाई असहज नहोस् होइन, उसले दुःख नपाओस्, उसलाई चाहिँ सजिलो होस् भनेर यो च्यानलले विभिन्न टपिकमा भिडियो बनाइराखेको हुन्छ। र तपाईलाई यस्तै कुनै समस्या छ र त्यसमा भिडियो चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। हस्त साथीहरू, धन्यवाद।